ल यहाँ अहिले मसँग फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीको काठमाडौं उपत्यकाको इन्चार्ज दिपेन्द्र डङ्गोल। उहाँसँग केही म सानो कुराकानी गर्नेछु। सर नमस्कार।
नमस्ते, जोजोलोपा।
यसमा चाहिँ श्रम संस्कृति पार्टीकोबाट यसरी पार्टीबाट चाहिँ तपाईँहरू केही के को लागि आउनुभयो, श्रम संस्कृति पार्टीको चाहिँ धारणा के छ यस सम्बन्धमा र कसरी सहयोग गर्दै हुनुहुन्छ, के छ सानो भनिदिनु न।
यसरी छ, अब अस्ति यहाँ भड्काएको हामीले खबर पाउने बित्तिकै हाम्रा श्रद्धेय अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्ष काठमाडौँ हुनुहुन्थ्यो, उहाँ सपोर्ट लिएर यतै आउनुभयो। हामीले यहाँको पीडाहरू सुनायो, हामीले भन्दा पनि जुन पीडितहरूले सुनाउनु भयो। त्यसपछि यसरी राज्यले यो त आतङ्कै मचाएको जस्तो यसरी हुँदैन होइन। किन भन्दाखेरि नेपाली जनतालाई यदि संविधानमा टेकेर अब यहाँ निष्पक्ष छानबिन गरेर यदि प्रुफ भएको खण्डमा राज्यको के नियम छ त्यो अनुसारले गर्दा पनि हुन्छ। यहाँ त नियति बस जस्तो लाग्यो। अनि त्यसपछि हामी श्रम संस्कृति पार्टीहरूले हामीले यहाँ अस्तिदेखि नै यहाँ सरसफाइ गरिरहेछ। अब हामीले आज चाहिँ यहाँ 18 जना परिवार रहेछ। 18 जना परिवारलाई अब किन बर्खा जस्तै यहाँ दिनदिनै पानी परिरहेछ, बास त छैन। अब तत्कालीन हामी केही गर्न नसकेको भने पनि हामीले एउटा एउटा पाल सबैलाई 18 जनालाई वितरण गरेको आज, त्यसको लागि जम्मा भइरहेछ।
ए अनि यसको लागि अब सरकारी तौरबाट चाहिँ के गर्नुपर्छ होला?
यस्तो छ, यो त मेन राज्यको इस्यु हो होइन। अब बत्तीको मान्छेको नामबाट बत्ती दिने, पानी दिने, अनि भोटर कार्ड बनाइदिने, अनि सुकुम्बासी भनेर यो अवस्थित भनेर उठाउनु त भएन नि, कि राज्यले त्यो निसाहरू दिनै भएन होइन। अब फेरि यहाँ उहाँहरूको भनाइअनुसार यहाँ सबै मुसुल्क उठिसकेछ होइन। अब त्यो मुसुल्क उठाइसकेपछि त त्यो सुकुम्बासी ठहरेको खण्डमा उहाँहरूले त दिनु पर्यो। यदि सुकुम्बासी होइन भने त त्यो राज्यले त्यसपछि निष्पक्ष छानबिन गरेर गर्ने चिज हो नि। 81% जस्तो साटेर त्यो गरेको त्यो अन्यायपूर्ण हो। यो त एकदम क्रूरता पनि भन्छु क्या, यसरी गर्न मिल्दैन।
त्यो त हामीले डकुमेन्ट पनि हेऱ्यौँ, यहाँनिर चाहिँ भूमिहीनमा चाहिँ सूचीकृत पनि भइसकेको रहेछ, उहाँहरूको।
भइसक्यो, सबै भइसक्यो, नगरपालिकाबाट भइसकेछ, सबै ठाउँबाट भइसकेछ भनेपछि अब यो किन हो राज्यले यस्तो गरेको? तर जति पनि यो राज्य नेपाल सरकार नाउँ मात्र हो, तर यो जनताको सरकार होइन क्या। यसरी मान्छेलाई उठीबास गराएर गर्ने त्यो जनताको सरकार पटक्कै होइन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।